भएकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। उत्तरोत्तर प्रगति होस्, शैक्षिक प्रगति होस्, सुस्वास्थ्य, दीर्घायु, सफलता होस्, म यही भन्न चाहन्छु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तथा साथसाथै यस टिचर डे अब्जर्भेसन 2019 Panchavati English स्कुलमा उपस्थित सम्पूर्ण उपस्थित आमन्त्रित अतिथिगणहरूलाई पनि म यहाँदेखि आभार प्रकट गर्न चाहन्छु। कारणवश कोही कोही आमन्त्रित अतिथिज्यूहरू उपस्थित हुन सक्नु भएको छैन होला, तथापि हामी आशा राख्दछौँ यस कार्यक्रमको अन्तसम्म उहाँहरूको प्रतीक्षा रहनेछ। हामी प्रतीक्षामा रहनेछौँ। यहाँ मैले नाम उच्चारण अघि गरिसकेको छु। एसिस्टेन्ट हेड टिचर दावारेजी तामाङ सर, मैले भाइ बहिनीहरूलाई नाम उच्चारण गर्नको लागि सहयोग गरिराखेको थिएँ र भाइ बहिनीहरूले सञ्चालन गरिरहेको कार्यक्रम, आयोजना गरिरहेको कार्यक्रममा म आज यस कार्यक्रम जुन टिचर डे सेलिब्रेसन अथवा टिचर डे अब्जर्भेसन 2019 भनेर भनिएको छ, पञ्चवती इङ्ग्लिस स्कुलको सम्पूर्ण विद्यार्थी भाइ बहिनीले आयोजना गरेको कार्यक्रम हो यो। हामीले उहाँहरूलाई सामेल भएर सहयोग गरेका छौँ र यस समारोह पनि अलिकति राखेको हुँदाखेरि समारोहमा हामी उपस्थित भइसकेका छौँ। हामीहरू मैले भनिसकेँ भोलिको दिन यो स्कुल रहे पनि नरहे पनि सम्झना रहनेछ। ऐतिहासिक घडीमा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा म यहाँका भुभु हेड टिचरज्यूहरूलाई म सम्झन चाहन्छु। भीम ढुङ्गाना सरलाई म सम्झन चाहन्छु। स्वर्गीय भीम ढुङ्गाना सरलाई सम्झन चाहन्छु। म विभिन्न त्यसै गरी अन्य भर्खरै मात्रै पोहोरको साल मात्रै अथवा 2006 शिक्षकज्यूहरू जो यहाँबाट बिदा भएर जानुभएको छ, इतिहासमा पञ्चवती इङ्ग्लिस स्कुलका इतिहासमा रहनुभएका, उनिनुभएका, त्यो मालामा उनिनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई म सम्झन चाहन्छु। त्यसै गरी आज एउटा मात्रै स्कुल भएको कारणले गर्दाखेरि ब्लुमिङ लोटस इङ्ग्लिस स्कुल गोर्दापका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई सम्झन चाहन्छु। ओएसिस एकाडेमी टिमाईका शिक्षक शिक्षिकाज्यूहरूलाई म सम्झन चाहन्छु। त्यसै गरी मेरिगोल्ड इङ्ग्लिस एकाडेमीका शिक्षक शिक्षिकाज्यूहरूलाई सम्झन चाहन्छु। ग्रिन भेल एकाडेमीका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई सम्झन चाहन्छु। रुख मोडल स्कुल गोन्दाबारीका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई म यहाँबाट सम्झन चाहन्छु। त्यसै गरी सनराइज एकाडेमी खुद्रामारीका सनराइज एकाडेमीका सम्पूर्ण शिक्षक शिक्षिका, भुपु सहकर्मी मित्र तथा हाम्रा शिक्षक शिक्षिकाज्यूहरूलाई, अग्रजहरूलाई म सम्झन चाहन्छु। त्यसै गरी न्यू होराइजन एकाडेमी स्कुल शनिचरीका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई म सम्झन चाहन्छु र त्यसै गरी हाम्रा सम्पूर्ण शिक्षक शिक्षकज्यूहरूलाई पनि सम्झन चाहन्छु। यहाँबाट बिदा भएर गएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्झन चाहन्छु, अभिभावकज्यूहरूलाई पनि सम्झन चाहन्छु। त्यसै गरी भुटानका हाम्रा सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई सम्झन चाहन्छु। लामगेडा जुनियर हाई स्कुलका साङ्गे लोपेन म सम्झिन चाहन्छु। त्यसै गरी मेरो इङ्ग्लिस टिचर हरि दासलाई सम्झन चाहन्छु। त्यसै गरी राजेन्द्र शर्मालाई म सम्झन चाहन्छु। त्यसै गरी म अन्य शिक्षक श्री धनेशी प्राइमेरी स्कुल चिराङ बेतेनी ब्लकका म तत्कालीन 1988, 1985-84को एका हेड सर म एकालाई म सम्झन चाहन्छु। त्यसै गरी न्यू थोमास सरलाई म सम्झन चाहन्छु, राजेन्द्र सरलाई सम्झन चाहन्छु भन्दै म अलिकति भुटानको पनि याद दिलाउने कोसिस गरेँ। मैले सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूले यहाँनिर केही न केही भुटानको यादहरू आइरहेको होला। हामीले भुटानमा केही सालहरू बिताएको हुँदाखेरि, त्यहाँ पनि स्टुडेन्ट लाइफ बिताएको हुँदाखेरि त्यहाँका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई नाम मैले सरस्वती गर्न सकिनँ, तर पनि माफ माग्न चाहन्छु। जो जसको नाम मेरो अहिले मुखमा आयो उहाँहरूको नाम सम्झेँ र यसले यही सम्झे मार्फत एउटा प्रतिनिधित्व गर्दै सम्पूर्ण भुटानमा रहेका हाम्रो शिक्षक शिक्षिकाज्यूहरूको नाम सम्झे सर लिइदिनु हुनेछ भन्ने म निवेदन गर्न चाहन्छु। त्यसै गरी भुटान आमालाई सम्झन चाहन्छु। यस सन्दर्भमा हामीहरू भुटान आमालाई सम्झन चाहन्छु। भुटान आमा पनि हामीहरूको लागि शिक्षक हो। नेपाली भूमिलाई पनि सम्झन चाहन्छु। नेपाली भूमि जसले हामीलाई यहाँ आएर शरणार्थी जीवनको 27औँ वर्षको 28औँ वर्षको लामो अन्तरालमा पनि जीवनसँग सङ्घर्ष गरेर मर्नु होइन बाँच्नु सिकाएको छ यो। त्यस कारणले गर्दा भुटान र नेपाली भूमि पनि हाम्रो लागि शिक्षक हो र सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदीबहिनीहरू, नेपाल गभर्मेन्ट, त्यसै गरी हङ्से जोङ्से वनलाई पनि हामीले यहाँदेखि सम्झन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। र यस घडीमा, ऐतिहासिक घडीमा सम्पूर्ण जो जो शिक्षक शिक्षिका हुन्, जो जो शिक्षक शिक्षिका भएर हाम्रो जीवनमा उपस्थित भए उनै।
तपाईँलाई।
डाँडैको बरपिपल चौतारी फुसाउँदै भारी, त्यो ज्यानलाई पर्खी बसेछु बाटो हेरी। मायाले सम्झिँदा लाग्छ नि बाडुली, मायालाई बोलाउँदा गाउँछु म मारुनी। माया मनभरि, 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 माया मनभरि।
ताली सबैलाई ताली लगाउनु लगाउनु अनि ताली बजाउनु लगाउनु त्यहाँदेखि
कृपया जोरदार तालीका साथ हामी उहाँहरूलाई सम्मान गर्छौँ।